यो फिल्ममा अपेक्षा भन्दा पनि कस्तो भयो भने नि, यो धेरैजनाले गोली हान्दा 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 घाइते भएर लास्टमा डक्टरकोमा पुगेको फिल्म हो यो। प्रोड्युसर साहबले कसरी पब्लिसिटी गर्न सक्नुहुन्छ? फेरि यस्ता सानातिना फिल्महरूलाई मिच्ने ठुला प्रवृत्तिका मान्छेहरूको हाबी छ। हलवालाहरूले यस्ता मान्छेहरूलाई कसरी लिने, अहिलेको जटिल प्रश्न यही नै छ। हाम्रो उद्देश्य चाहिँ सानो लगानी पनि लगानी नै हो, यसलाई कसरी बचाउन सकिन्छ भन्ने खालको युद्ध हाम्रो पनि छ। बक्स अफिस बन्न पर्यो, हिसाब किताबको पारदर्शिता छैन, चुरोटको खोलमा लेखेर हिसाब दिन्छन् कतिवटा डिस्ट्रिब्युटरले। फिल्मभित्र फिल्ममा लागि पर्ने मान्छेहरू सधैँ लयसँग रहिरहँदैन, सधैँ तुलसी घिमिरे रहिरहँदैन।
चलचित्र बाह्रमासे कस्तो खालको चलचित्र हो?
बाह्रमासे भन्ने टाइटलबाटै थाहा पाउनु पर्ने यो हास्य प्रधान चलचित्र हो यो।
हास्य प्रधानभित्रको कस्तो खालको हो सर यो हास्य प्रधान?
अब कस्तो खालको, यसमा गाउँमा तास जुवा खेल्ने, जाँड रक्सी खाने बिग्रिएका चारवटा केटाहरूको एउटा टिम छ।
हजुर
यो यति बिग्रिए पुलिसका अनि पुरै गाउँमा यिनीहरूलाई कसैले पनि राम्रो मान्दैन।
हजुर
अनि यिनीहरूको जीवन त्यही बाह्रमासे र जाँडमै बितिरहेको छ, हास्य प्रधान सिचुएसनहरूबाट।
हजुर।
र त्यसमध्ये यसको नायक तिनवटा अरू साथीहरूलाई छोडेर विदेश जानु पर्यो, त गाउँमा गनाइयो पनि प्रगति भएन भनेर विदेश जान्छ। तर त्यो मान्छे विदेश पुग्दैन। काठमाडौँमा अहिलेको जनशक्ति मानव तस्कर गर्नेहरूले उसलाई राति पैसा सैसा लिएर भिसा नक्कली बनाइदिएर ठगेर पैसा भएको मताएर लुटेर उसको हाल बेहाल हुन्छ। ऊ गाउँ फर्केर जान सक्दैन। उसले विदेशमै बसेको छु भनेर 2 वर्ष काठमाडौँभित्रै मजदुरी गरेर 2 वर्षको समय बिताएर ऊ गाउँ जान्छ। उसले त्यहाँ माइलीको भट्टी भन्ने उसको जाँड खाने ठाउँ थियो, माइलीसँग उसको प्रेम थियो। माइलीले नै कानका गहनाहरू फुकालेर उसलाई विदेश पठाएकी थिए। माइलीसँग पनि फेस गर्ने उसको क्षमता भएन, हिम्मत भएन। आमालाई पनि अब के भनेर ढाँट्नु, साथीभाइलाई के भन्नु। अनि ऊ एकान्त प्रिय भएर हेर्दा सबै गजबमा परे, छक्क परे। अन्त्यमा माइलीले भेटेर समातेर चाहिँ तैँले के गरेको यो, यस्तो माया गरेको मान्छे म तेरो बाटोमा प्रतीक्षा गर्दा आजसम्म आएको यति दिन भयो भेट भएन, के भयो भन्दाखेरि उसले वास्तविकता बताएपछि ऊप्रति माइलीको झन् माया बढेर आउँछ। र अब गाउँमै बसेर विकास गर्ने, एकचोटिलाई गाउँलेहरूसँग अनुरोध गरेर चुनावमा सहभागी भएर गाउँको लिडरसिप लिएर गाउँ बनाउनेपट्टि उनीहरू जान्छन्। र यो टिमका केटाहरूलाई मान्छेलाई अवसर नदिकन सप्रिँदैन भनेर यी पुराना प्रकारका ठगी प्रवृत्तिका आफ्नो धमास दिने खालका पुराना शक्तिहरूलाई हराएर यो बाह्रमासेको टिमले चुनाव जित्छ र त्यही सुखद घडीमा अब गाउँको विकास गर्ने प्रणका साथ यो फिल्मको अन्त्य हुन्छ। यसको बाह्रमासेको एक लाइन स्टोरी यही नै हो।
सर, पछिल्लो समय लभ स्टोरीहरू अलि बढी चर्चामा आएका छन्, हास्य प्रधान गौण हुन थालेका छन्। यस्तो अवस्थामा हास्य प्रधान चलचित्र बनाउनु भएको छ, अपेक्षा कस्तो गर्नुभएको छ?
यो फिल्ममा अपेक्षा भन्दा पनि कस्तो भयो भने नि, यो धेरैजनाले गोली हान्दा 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 घाइते भएर लास्टमा डक्टरकोमा पुगेको फिल्म हो यो। यो फिल्मको राम कहानी पछि मैले बनाइदिन्छु भनेर यो यसको हाम्रो प्रदीप पाठक भन्ने भाइ आयो, कमेडियन रहेछ ऊ पनि। अनि यसको आफ्नै प्रकारको सानो टिम आफू आफू नयाँ आउँदै गरेका कमेडियनहरूले चाहिँ बनाउने भनेर सल्लाह गरे। अनि उनीहरूभित्रै डाइरेक्टर, भिलेन, खलनायक भए। तर त्यो त्यति सजिलो विषय थिएन। अनि पैसा पनि खर्च भयो, फिल्म बनेन। फेरि अर्कोतिर गए, उता गए, उता गए, स्क्रिप्टमा पनि दम थिएन। अब नढाँटी भन्नुपर्दा यो बाह्रमासेको टाइटल मात्रै प्रदीप पाठकको छ, बाँकी सबै हामीले मिलेर यसका पटकथाहरू संवाद बनायौँ। र अब त्यो घाइते भएको कारणले गर्दा अलि पर्याप्त पहिले नै पैसा डुबाइसकेको अवस्था हुनाले भने जस्तो खर्च भएको छैन, हुन पाएन, भने जस्तो सिनहरू खिच्न पाइएन। जे जति कन्सट्यान्ट सिचुएसनमा जे जति सुविधा थियो त्यसका आधारमा फिल्म बनेको छ। त्यति महत्त्वकाङ्क्षी पनि नबनौँ, हेरिन्जेल लेमेन कमेडीका लागि राम्रै बनेको छ भन्नुपर्छ।
सरले धेरै चलचित्रहरू चाहिँ निर्देशन गर्नुभएको छ होइन, त्यो मध्ये यो चाहिँ कस्तो खालको चलचित्रमा पर्छ?
यो औसत लेमेन कमेडी हो। यो सामान्य व्यक्तिलाई एउटा हास्यको माध्यमबाट मनोरञ्जनात्मक र दिने र सेकेन्ड हाफदेखि अलिकति जिम्मेवारी पनि बन्नुपर्छ, युवाहरूले बिग्रिनु पनि हुँदैन। अबको दुनियाँमा चाहिँ युवा शक्ति अगाडि आउनुपर्छ भन्ने थोरै सन्देश पनि छ यसमा। अब जहाँसम्म प्रेम कथाका कुराहरू छन्, अब यो स्टोरी चाहिँ रियलमा काहीँ कतैबाट प्रभावित छैन, आफै आफै सिचुएसन बनाएर कमेडी सिचुएसन बनाइएको छ। अब यी कोही कोरियन फिल्मको नक्कल गर्ने, कोही साउथको नक्कल गर्ने, त्यतापट्टि चाहिँ यो छैन। अब मैले धेरै फिल्म बनाएको पनि होइन, ठुलो स्टोरी मेरो जम्मा 3टा निर्देशन हो, बाँकी त मैले सानो पर्दामै धेरै काम गरेँ। टेलिभिजनमा बसेर 1000 1100वटा जति भागको सिरियलहरू बनाएँ होला मैले। अब यसमा केही असन्तुष्टि त मेरा छन्, किनभने मैले पर्याप्त साधन स्रोत पनि भेटिनँ। अब त्यो प्रोड्युसरले पुर्याउन पनि नसकेको हुनाले कम्प्रोमाइजिङ हिसाबबाट पनि बनाएको छ, तर पनि 1-1.5 घन्टालाई मनोरञ्जन राम्रै छ यसको।
व्यापारिक हिसाबले कस्तो होला?
अब व्यापारिक हिसाबले त आजकल पब्लिसिटीको दुनियाँ हो, अब प्रोड्युसर साहबले कसरी पब्लिसिटी गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ होइन। अब फेरि यस्ता सानातिना फिल्महरूलाई मिच्ने ठुला प्रवृत्तिका मान्छेहरूको हाबी छ, अब तिनीहरूबाट कसरी जोगिने, हलवालाहरूले यस्ता मान्छेहरूलाई कसरी लिने, अहिलेको जटिल प्रश्न यही नै छ। अब यो सिन्डिकेट प्रवृत्तिबाट फिल्म बनेका छन् धेरै, नडाँटी भन्नुपर्दा यसमा पनि हाम्रो निर्माताको हिसाबले सङ्घर्ष गर्ने पक्ष छ एकतिर, एकतिर एक गजाङ मजाङ सिन्डिकेटभित्र बसेर आफ्नो मात्रै फाइदा हेर्ने खालका निर्माताहरू पनि छन्। तर हाम्रो उद्देश्य चाहिँ सानो लगानी पनि लगानी नै हो, यसलाई कसरी बचाउन सकिन्छ भन्ने खालको युद्ध हाम्रो पनि छ। त्यसले गर्दा अब फिल्म हलवालाहरूको ज्यादतीको त कुरै नगर्नुहोस्। अब भोलि यो फिल्म लाउला नलाउन आफ्नो ठाउँमा छ, एक हप्ता म्याद दिएको हुन्छ फिल्मलाई, एक हप्ता त माउथ टु माउथ पब्लिसिटी गर्न लाग्छ, अनि के अरे होल्ड ओभर भएन भनेर फुत्त फिल्म फालिदिने। अनि मैयौँ भनाउँदा निर्माता निर्देशकहरूका चाहिँ होल्ड ओभर कम भयो भने पनि अर्को हप्ता प्रोलङ गरिदिने। त्यति गरेपछि त डेफिनेटली दोस्रो हप्ता गएपछि मान्छेले के के नै रहेछ भनेर हेरिहाल्छन् नि। साना निर्माताहरूलाई मार्ने काम पर्याप्त नीति राम्रो छैन, त्यसलाई कसरी माथि ल्याउने, बाह्रमासे जस्ता फिल्महरूले कसरी बाँच्ने भन्ने कुराको पनि एउटा अभियान हामीबाट निर्माता सङ्घ नेपालले चलाइरहेको अवस्था छ। बक्स अफिस बन्न पर्यो, हिसाब किताबको पारदर्शिता छैन, चुरोटको खोलमा लेखेर हिसाब दिन्छन् कतिवटा डिस्ट्रिब्युटरले। अनि प्रदीप पाठक जस्ता र बाह्रमासे जस्ता फिल्महरूले कहिले माथि आउने? करोडौँको लगानी गर्न सक्ने मान्छेहरू कति छन् यहाँ? नेपाली फिल्म इन्डस्ट्रीलाई अहिलेसम्म पनि इन्डस्ट्रीको रूपमा मान्यता प्राप्त गरेको छैन। यो सांस्कृतिक विभागतिर पर्दछ, यसलाई सांस्कृतिक उद्योगको रूपमा लिएको छ। त यसलाई उद्योगीकरण गर्नका लागि पारदर्शी नीति र हामीले बनाएको चलचित्र नीति लागू नगरिन्जेल यो सिन्डिकेट प्रवृत्तिबाट फिल्म माथि जाँदैन। त्यसैको शिकार बन्नका लागि पनि रेडी छ बाह्रमासे। अरू केही छ?
प्रदर्शन मिति तोक्नु भएको छ छैन यो फिल्मको?
होइन, प्रदर्शन मिति पनि अहिले तोकिया छैन। अब हाम्रो प्रदीप पाठक भाइलाई त्यति राम्रो फिल्मको ज्ञान छैन, कति लाग्छ बनाउन पनि थाहा छैन। एकचोटिलाई जेठ 11 गते भनेर आफै घोषणा गर्यो, मार चाहिँ गाली खायो डाइरेक्टर। म फिल्म बनाएर मैले दिएपछि उसले चाहिँ डिस्ट्रिब्युटरसँग टाइम दिनुपर्ने। अब अहिले पनि घाइँ घुइँ असार 15 रे असार 15सम्म नि फिल्म बने हुँदैन। हेर्नुहोस्, फिल्म बनेर रेडी भएर मैले बुझाएपछि अनि डिस्ट्रिब्युटरसँग गएर टाइम लिने हो, अनि पब्लिसिटीमा जाने हो। त्यो कुरो म उसलाई सम्झाइरहेको छु। अब नयाँ केटाहरू यस्तै हुन् थाहा छैन, सबैलाई सिकाउनुपर्छ, त्यो दायित्व पनि मैले बोकेको छु। यसो नगर्दा
अन्त्यमा चलचित्रको बारेमा के भन्नुहुन्छ?
चलचित्रको बारेमा के भन्ने, अब साना लगानीकर्ताहरूको पनि लगानी सुरक्षित हुनु पर्यो। बाह्रमासे भ्याएसम्म यहाँहरूले हेरिदिनु पर्यो। एउटा युवकले आफ्नो चाहनालाई र फिल्म इन्डस्ट्रीलाई माथि लानका लागि आफूसँग भएको लगानी लगाएको छ, त त्यो लगानीको प्रत्याभूति उसलाई होस्, सबैले एकचोटि हेरिदिनुहोस् भन्ने आग्रह गर्ने त हो नि मैले, अरू के गर्नु।
हस्, thank you. Thank you.
छायाङ्कन सकिएको छ कि छैन?
छायाङ्कन सकियो, एडिटिङ प्रोसेसमा छ यो, के अरे I mean डबिङमा छ यो। अब डबिङ पनि 50-50% केही कलाकारहरू बाँकी छन्, कोही बाहिर गएका छन् अरे, कोही अब नयाँ प्रोड्युसर भएर मै हुँ भने कतिवटा कलाकारहरूले टेरेका पनि छैनन्, डबिङ गर्न आइदेऊ भनेका पनि छैनन्, तपाईँहरूलाई ढाँटेर केही फाइदा पनि छैन। त्यस्ता कलाकारहरूप्रति म अलिकति खेद पनि व्यक्त गर्न चाहन्छु। कमसेकम आफूले गरेको काम इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ र नयाँ आउने मान्छेहरूलाई उत्साहित गर्नुपर्छ। नयाँ भनेर कसैले हेर्न हुन्न, प्राविधिकले पनि, कलाकारले पनि, राइटरले पनि, वातावरणले पनि।
त्यसैले म आउने जेनेरेसनका लागि चाहिँ उनीहरूको वकिल भएर उभिएको छु। त्यसका लागि मैले बाह्रमासेबाटै सुरु गरेको छु। बाह्रमासेलाई सबैले सहयोग गर्नुपर्छ।
चलचित्र बाह्रमासे चाहिँ कहाँ कहाँ सुटिङ भएको छ?
सुटिङ बाह्रमासे केही काठमाडौँमा भयो, स्टुडियो ओरिएन्टेड सिनहरू भएको ठाउँमा, प्रायःजसो निर्माता काभ्रेको हुनाले बढी चाहिँ काभ्रेको नालातिर अनि माथि त्यो के ठाउँ भन्छ त्यसलाई, काभ्रेमै बढी भयो भनौँ न, आउटडोर गाउँको सिन।
अन्त्यमा बाह्रमासे हेर्नुपर्ने चाहिँ के छ र दर्शकहरू हेर्न आउन् भन्ने अपेक्षा गर्नु?
अब फिल्म बन्यो, फिल्म बनेपछि कस्तो बन्यो भनेर हेरिदिनु पर्यो होइन। दर्शकको विभिन्न इन्ट्रेस्ट हुन्छ। अब कसैले आफूले बनाएको फिल्म नराम्रो भन्दैन, म सुपर डुपर भयो बाह्रमासे त भन्दिनँ, तर फिल्म हेरिन्जेल मान्छेलाई मनोरञ्जन चाहिने हो, मनोरञ्जन छ होइन। अब त्यसमा नमिल्ला कुराहरू त कति छन् कति नै। एउटा मान्छेले गरेको र 16-17 जना मिलेर गरेको फिल्म फरक पर्छ। यो कुरो मेरो आशय बुझ्नु पनि भयो होला तपाईँहरूले।
कसैको केही छ प्रश्न? भयो? सरलाई केही भन्न मन लागेको छ?
मलाई केही भन्न मन लागेको छैन। फिल्मभित्र फिल्ममा लागि पर्ने मान्छेहरू सधैँ लयसँग रहिरहँदैन, सधैँ तुलसी घिमिरे रहिरहँदैन। जेनेरेसनलाई त्यहाँ ग्याप हुन दिनु हुँदैन। त्यो ठाउँ हामीले हाम्रो ठाउँ भरेर हामीले जाने हो र त्यसका लागि आउने जेनेरेसनलाई उत्साहित गर्ने हो। र त्यसमा कसैले निराशा पारेर सधैँ मेरो वर्चस्व रहिरहन्छ भन्ने मूर्खता हो। समयभन्दा माथि कोही पनि हुँदैन, समयले निर्देशित गर्छ। त्यसैले समयमै आउने जेनेरेसनलाई उत्साहित गरौँ, कसैको खिल्ली पनि नउडाउँ। बनाउँदा बनाउँदै जान्ने भएका त हुन् नि। अहिलेका टप हुँ मै हुँ भन्ने कलाकारहरूलाई मैले नै कसरी कसलाई कसरी ल्याएको छु र उनीहरूको प्रगतिमा म कति खुसी हुन्छु भन्ने कुरो मलाई नै थाहा छ। त्यसकारणले मान्छेले चान्स पाउनुपर्छ र त्यो चान्स पाउँदाखेरि क्षमता छ भने सबैले गर्न सक्छ र सबैले गरौँ। यही हो मेरो तपाईँहरू मार्फत चलचित्र क्षेत्रका आउने जेनेरेसनलाई, मेरा समकालीनलाई, मभन्दा मन्त्र मैले उत्पादन गरेका चेलाहरूलाई मैले दिने सन्देश यही नै हो। फिल्म इन्डस्ट्रीभित्र आउने हरेक मान्छेहरूको संरक्षण गरेर फिल्म इन्डस्ट्रीलाई बचाउनुपर्छ।
जस्तो साना चलचित्र र ठुला चलचित्र गर्दाखेरि कतिको सन्तुष्ट हुन्छ? सानो चलचित्रबाट सन्तुष्टि हुनुभयो कि ठुला चलचित्रहरू बिग बजेटको?
ठुलामा त के छ र, बिग बजेटमा गएर बनाइदिन पनि सजिलो छ, खेल्दिन पनि सजिलो छ, तर साना पुँजीका मान्छेलाई समेटेर एउटा सिर्जना गर्न अति जटिलता चाहिँ छ, जुन जटिलता मैले बाह्रमासेमा भोगेको छु।
हजुर।
भने जस्तो प्रपर्टी भेटिँदैन, भने जस्तो लोकेसन भेटिँदैन, पैसाको पर्याप्तता हुँदैन। तर पनि अब सुरु गरिसकेपछि त्यो उसको क्षमता अनुसारको आउटपुट कस्तो आउँछ, त्यो लगानीको आधारमा आउने आउटपुट हो। त्यसले लगानी अनुसारको आउटपुट ठिकै आएको छ। म फिल्ममा गर्नुपर्ने ठाउँ धेरै थिए, सकिएन। Constant limitation of facilities and financial crisis, यसको कारणले गर्दाखेरि बाह्रमासेमा हामीले एक्सपेक्टेसन गरेको भन्दा अझै धेरै देखाउनु पर्ने ठाउँ थियो, सकिएन। जे जति बनेको छ त्यसैलाई राम्रो मानेर हामी सबैले हेरिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ।
हस् त, समय दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूले मेरो पनि कुरो राखिदिनु भयो, बिचबिचमा आक्रोशित पनि भएँ म। साना मान्छेहरूको संरक्षण गर्नुपर्छ भन्ने मेरो मूल मन्त्र हो र कसैको पनि लगानी कसैले पनि खाइदिने प्रवृत्तिबाट मुक्त हुनु पर्यो। अब अहिलेको सरकारले यस्ता प्रकारका सिन्डिकेट र कार्टेलिङहरूलाई अन्त्य गर्छु भनेको छ। सरकारबाट पनि म यो विश्वास र भरोसा लिएर सन्तुष्ट छु। फिल्म लाइनभित्र पनि भोलि पारदर्शिताले व्यापक ठाउँ पाउला भन्ने आश गर्छु। धन्यवाद।